नमस्कार, शिलापत्रको यो किताब संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ केशवराज ज्ञवाली। यहाँलाई किताबबाट पनि देखाउँ, उहाँले अज्ञात नाम दिएको एउटा किताब सार्वजनिक गर्नुभएको छ र यो किताबको कथा अन्तर्वस्तुको पेरिफेरीमा रहेर हामी अबको आधी घन्टा यहाँहरूसँगै रहनेछौँ। सर, यहाँलाई स्वागत छ शिलापत्रमा।
धन्यवाद।
मैले दर्शकलाई यो किताब पनि देखाएँ। यो किताब पहिलोपल्ट मैले कभर सार्वजनिक हुने बित्तिकै देखेको थिएँ। यो लडाइँको कथा हो,
हजुर।
यो गाथाले पनि स्पष्ट रूपमा भन्छ। तर हामीले यस्ता लडाइँका कथाहरू जहिले पनि सम्राटका कथाहरू पढ्यौँ, राजाका कथाहरू पढ्यौँ, होइन?
हजुर। हजुर।
तर यो किताब मैले पुरै छिचोलिसके पछाडि यो राजा रजौटाहरूको कथा होइन, एउटा भुइँ मान्छेको कथा हो भन्ने मलाई फिल भयो।
हजुर।
तपाईँलाई यो यही भुइँ मान्छेहरूकै कथा लेख्नुपर्छ र त्यसका लागि चाहिँ यो गोर्खा राज्य विस्तारकै कथा र विशेष गरी बहादुर शाहको एराको कथालाई नै म टिप्छु भन्ने चाहिँ कसरी भयो?
दुई तिनवटा प्रश्न भयो जस्तो लाग्यो। सबैभन्दा पहिले चाहिँ जस्तो तपाईँले पनि भन्नुभयो, धेरै पटक हामीले सुनिने कथाहरू भनेका सेनानायकहरूका, राजाहरूका वीरगाथाहरू सुनिन्छ, तर त्यो एकजना सेनानायक लडाइँको अग्रमोर्चामै उभिए पनि उसको पछाडि उभिने सयौँ सयौँ मान्छेहरू हुन्छन्, हजारौँ मान्छेहरू हुन्छन्। उनीहरूको जीवन उत्तिकै महत्त्वपूर्ण हुन्छ र उनीहरूले गरेको काम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। ती महत्त्वपूर्ण कामहरू धेरै पटक चर्चामा आउँदैनन्, ओझेलमा रहन्छन्। जसरी समुद्रमा आइसबर्ग तैरिरहँदा 10% माथि देखिन्छ भनिन्छ, 90% पानीमुनि हुन्छ भनिन्छ, त्यो 90 र 10 मिसिँदा मात्रै 100 हुने हो। हामीले धेरै पटक हामीहरूको सामाजिक छलफलमा, हामीहरूको सामान्यतया पठन पाठनमा त्यो 90%को कथा चाहिँ नआएको जस्तो अनुभूति हुन्छ। त्यसकारणले एउटा हामीले नेपाललाई आज जुन भूगोल भनेर चिन्छौँ, त्यो भूगोलको सीमा स्थापित हुँदा के कस्ता मान्छेहरूले आफ्नो दुःख र सङ्घर्षहरू गरे, के कस्ता मान्छेहरूले रगत र पसिना बगाए, त्यो कुरा भनिनुपर्छ, सुनिनुपर्छ, पढिनुपर्छ भन्ने लागेको हो। र म कथाकार भएको कारणले मेरो स्वाभाविक वृत्ति कथा भन्ने हो, त्यस कारणले म यो उपन्याससम्म पुगेँ। दोस्रो प्रश्न तपाईँको थियो, किन त्यही समय? आम मान्छेहरू त सधैँ छन्, थिए, हुने नै छन्, आजको दिनमा पनि छन्।
आजको दिनमा पनि छन्, होइन?
त्यो समय किन महत्त्वपूर्ण भयो होला भन्ने कुरा गर्दा नेपाल हामीले चिनेको प्रमाणिक रूपमा सबैभन्दा विस्तारित रूपमा नेपाल अङ्ग्रेज युद्धभन्दा पहिले थियो। पृथ्वीनारायण शाहको देहान्त भइसकेपछि बहादुर शाह केही समयपछि, त्यो बिचमा ग्याप छ, केही समयपछि बहादुर शाह नायब भएर रणबहादुर शाहको नाममा शासन चलाए। झन्डै 9 वर्ष जस्तो उनी चाहिँ नायब रहे। तर पहिलो 6 महिनामै, यो पश्चिम अभियान सुरु भएको पहिलो 6 महिनामै गोर्खा राज्यको सीमा, तत्कालीन गोर्खा राज्य अथवा नेपाल भनौँ, नेपालको सीमा चाहिँ कुमाउँसम्म पुग्यो र गढवाललाई एउटा आश्रित राज्यको रूपमा राखेर नेपालको सीमा चाहिँ टिस्टादेखि काङ्गडासम्म पुग्यो। काङ्गडा चाहिँ एउटा किल्लाको नाम हो, त्यो ठाउँ चाहिँ नेपालले जितेन, तर सीमा त्यहाँसम्म पुग्यो। भनेको त्यो सबैभन्दा बृहत भएको समय हो। त्यो सबैभन्दा बृहत भएको हो भने त्यति बेला सबैभन्दा बृहत रूपमा धेरै मान्छेले काम पनि गरेको हुनुपर्छ, धेरै मान्छेले आफ्नो जीवन, आफ्नो श्रम पनि खर्च गरेको हुनुपर्छ। त्यस कारणले त्यो समय महत्त्वपूर्ण छ भन्ने एउटा कुरा भयो। अर्को चाहिँ नेपाल त्यो समयमा नेपालको चीनसँग लडाइँ भयो, एउटा निकै ठुलो लडाइँ हो त्यो, बेत्रावती सन्धि भयो।
बेत्रावती सन्धि पनि पछि भयो।
त्यसले नेपालको उत्तरी सीमालाई स्थापित गर्यो र त्यो एउटा त्यसपछि झन्डै झन्डै स्थिर अवस्थामा उत्तरी सीमा छ। अनि यो किताब जहाँ पुगेर सकिन्छ त्यहाँ पुग्दा नेपाल अङ्ग्रेजको युद्ध सुरु भयो र त्यो युद्धले नेपालको पश्चिम, पूर्व र दक्षिणको सीमालाई पनि स्थापित गर्यो। त्यो कारणले त्यो फैलिएर पर पुग्दा र नेपाललाई हामीले आज चिनेको भूगोलसम्म स्थापित गराउँदा हजारौँ मान्छेहरूको श्रम लागेको छ, हजारौँ मान्छेको रगत र पसिना लागेको छ। तिनीहरूको गन्ती होस्, तिनीहरूको कुरा होस् भन्ने हिसाबले मैले यो त्यो समय चुनेको।
यो जुन कथा भन्नका लागि एउटा पात्र यहाँले चुज गर्नुभएको छ नि, मान्य, होइन?
मान्य, हजुर।
उसले जुन आफू कमारो घरमा बसिसके पश्चात एकजना छिमेकीले उसलाई भन्छ, तिमी त एउटा तिलङ्गाको छोरा हो, गोविन्द खवासको तिमी छोरा हो, त्यतिखेर युद्ध लड्ने एउटा सिपाहीको छोरा थियो ऊ, होइन? त्यो परिस्थितिले त्यसका कथाहरू अन्तर्वस्तुहरू पाठकले आफै पढ्नुपर्छ, आज हामीले सबै भन्यौँ भने त होइन।
हजुर, हो हो
तर त्यो आफ्नो आमाको खोजीमा जब त्यो ऊ छुट्दै र आमाको खोजीमा निस्किन्छ, त्यो समयको एरालाई यहाँले यस्तो मजाले त्यो ब्रेकडाउन गर्नुभएको छ अनि त्यसलाई चाहिँ त्यो खामबन्दी गर्नुभएको छ क्या। यो किताब एउटा कथाहरू कथै कथाहरूको खामबन्दी हो। नाम यसलाई अज्ञात दिए पनि यो लडाइँ लड्ने अज्ञातहरू जो भुइँ मान्छेहरू थिए तिनीहरूले यो सम्राटहरूलाई राजा बनाउँदा, अझ भनौँ यसको भाषा त के छ भने यो ढुङ्गो विस्तार, होइन?
हो
मैले पछि मात्रै बुझेँ यो किताबमा ढुङ्गो विस्तार भनेर पटक पटक भनिएको छ। त्यो भनेको त राज्य विस्तार, राज्यलाई विस्तार गर्ने कुरालाई ढुङ्गो विस्तार भनेर भनिएको सिम्बोलिक ढङ्गले बोलेको कुराहरू त्यतिखेरको चलन चल्तीको भाषा पनि होला, होइन सर?
हो हो, भाषा ढुङ्गो हो, राज्यलाई ढुङ्गो भन्ने छ।
कतिपय अवस्थामा
जस्तो रणबहादुर शाहले आफ्नो भाइलाई कुनै बेला गाली गर्दा शेरबहादुर शाहलाई, जति बेला रणबहादुर शाह मरे, यो ढुङ्गो यो बाबुको छाला रहे पो तैँले र मैले खान पाउला, यी भारदार त जहाँ पनि जालान्, यो ढुङ्गो हो हाम्रो भन्ने कुरा छ।
हो, एक्ज्याक्टली।
र ढुङ्गो चाहिँ ढुङ्गो भनेर राज्य नै बुझाउन प्रयोग गरेको शब्द हो त्यति बेला।
त्यो देशलाई ढुङ्गोसँग एउटा तुलना गरिएको छ। यो किताब मैले पढ्दै गर्दाखेरि यो एउटा राजनीतिक, यो एउटा पोलिटिकल एरा मात्रै होइन कि त्यतिखेरको हाम्रो सामाजिक अन्तर्वस्तुलाई पनि यहाँले चाहिँ केलाउने प्रयत्न गर्नुभएको छ, होइन?
हो हो
त्यतिखेरको हाम्रो सामाजिक अवस्था कस्तो थियो, आर्थिक अवस्था कस्तो थियो, होइन?
हो
राज्य शासन प्रशासनहरूले एउटा देश विस्तार गर्नलाई युद्धको अवस्थामा हुन्थे उनीहरू भने त्यतिखेरको त्यो युद्धसँग जकडिएको सामाजिक परिवेश चाहिँ कुन तहसम्मको, कुन हदसम्मको थियो? कमारा कमारीको रूपमा मानिसहरूको खुलमखुल्ला रूपमा हाट बजारमा पशु चौपाया बेचे जसरी हाम्रा नागरिकहरू, तल्लो वर्गका नागरिकहरू कसरी बिक्री हुन्थे, एकअर्कालाई चाहिने कमारा कमारीहरू, होइन?
हो
त्यसै गरी सबैभन्दा पीडादायी कुरो चाहिँ ऋण तिर्न नसकेर राज्यलाई कर बुझाउन नसक्दाखेरि आफ्नो सन्तान बेच्दाखेरिको पीडा पनि यहाँ उल्लेख छ क्या। त्यो त आजभन्दा 200-250 वर्ष अगाडिको हाम्रो यही समाजको कथा हो नि, होइन?
हो।
त्यतिखेरको त्यो कथालाई पनि तपाईँले राजनीतिक विषय वस्तु मात्रै होइन कि त्यो सामाजिक विषयवस्तु पनि यहाँ जोडेर तपाईँले त्यतिखेरको समयलाई के भन्न खोज्नु भएको, त्यो सामाजिक परिवेश पनि यहाँ तपाईँले झल्काउन खोज्नु भएको छ नि।
हामी कस्तो बाटो हिँडेर आयौँ, हामी कस्तो समय बाँचेर आयौँ, मान्छेहरू बेचिरहँदा, मान्छेहरूले पशु सरह अथवा कुनै सामान सरह बिक्री भइरहँदा पनि त्यो सबै पीडा त्यो समाजले खपिराख्दाखेरि पनि तिनीहरूले तत्कालीन समयमा आफ्नो योगदान आफ्नो ज्यानले आफ्नो धनले भ्याएसम्म गरे। यो सुन्दा आश्चर्यपूर्ण लाग्न सक्छ। आज हामी यो समयमा छौँ, 2083मा छौँ। त्यति बेला तिरिएको कर अहिले तिरेको भन्दा प्रतिशतको हिसाबले कैयौँ गुणा बढी थियो।
अध्ययन होइन, किनकि दुई मुरी अन्न फल्यो बारीमा भने एक मुरी त राज्यले लग्यो,
अधिया राज्यले लग्यो, अनि त्यसमाथि अरू करहरू थपिए।
अरू कर पनि थिए, अझ राजगद्दी कर पनि पछि होइन, गद्दी मुबारक कर पनि जोड्न खोजेर त्यतिखेर बहादुर शाहसँग चाहिँ होइन महाराजाको चाहिँ उसको विवाद भएको छ।
हो, गद्दी मुबारक हो, त्यो विवाद पनि भएको छ, विवाद भएको छ,
धेरै विवादको चुरो कुरा मध्ये एउटा त्यो पनि छ।
त्यो पनि छ। अब राजाले म त पहिला केटाकेटी थिएँ, पहिला उठाएको त मलाई थाहा छैन, अब मैले फेरि मलाई चाहिँ गद्दी मुबारक उठाउनु पर्यो भनेर त्यो कर उठाउने भयो। कर्मचारीले जागिर पायो, थमौती भयो, थमौती भएपछि पैसा चढाउनु पर्यो।
थौती कर त्यहाँ पैसा चढाउनु पर्यो।
अनि राजाको दरबारमा बिहे भयो, गोडधुवा चढाउनु पर्यो। ती सबै कुरा चाहे कुनै अवस्थामा तत्कालीन चेतना अनुसार राजाले भनेको मान्नै पर्ने भनेर बिना प्रश्न मानिए, कतिपय अवस्थामा आफ्नै घरका सन्तानहरू, आफ्नै परिवारका सदस्यहरू कमाएर कमारी बसेर बेचिएर पनि त्यो तिरे। अनि त्यो सबै पैसा जम्मा भएर यो राज्य विस्तारसम्म पुगेको हो नि कर त। भनेपछि प्रत्यक्ष त अथवा अप्रत्यक्ष त यो देशभन्दा सबैभन्दा ठुलो गरुङ्गो भारी जन समुदायले बोक्यो।
त्यतिखेरको त्यो सामाजिक परिवेशमा चाहिँ नागरिकहरू कति प्रताडित थिए, नागरिकहरूमाथि शासकहरूले कति दमन गर्थे भन्ने कुराको एउटा लाइन मैले यहाँ एकदम मलाई एकदम छोएको लाइन होइन, तपाईँसँग मैले यहाँ भन्दै गर्दाखेरि चाहिँ मन्याले बोल्दै गर्दाखेरि उसले गोसाईलाई सम्बोधन गर्दाखेरि चाहिँ एउटा लाइन ठ्याक्क टच्ची लाइन भन्छ क्या सर, म तपाईँलाई हजुरको अगाडि पढेर सुनाउन चाहन्छु होइन।
हजुर हजुर।
यो राज बनाउन टिकाउन उनीहरूले त्यत्रो दुःख गरे गरिरहे, तर जति जति यो खाल्डोको नजिक पुगे, ऊ नेपाल पुगेर फर्किसके पछाडिको स्टोरी भन्छ क्या ऊ होइन, मन्या नेपाल आयो नि त आमा खोज्दै फर्किँदाखेरि, तर जति जति यो खाल्डोको नजिक पुगेँ, काटिएका मान्छेका लस्कर भेटिए। पूर्वदेखि पश्चिम कुनासम्म बसेका मान्छेले पेट काटेर तिरेको अँधिया, पसिना र रगत यतातिर आउँछ, तर यताबाट केही फर्केर जाँदैन। यहाँले भन्नुभएको कुरा ठ्याक्कै छ होइन? अहिले भन्नुभयो आफ्नो पेट काटेर घाँस काटेर होइन, जसरी राज्यलाई कर तिर्थे, अर्थात् नेपाल खाल्डोमा त्यो कर सञ्चित भएर आउँथ्यो, तर त्यो बापत नागरिकलाई सुविधा भने फर्केर जाँदैन थियो।
हो हो, फर्केर गएन, फर्केर गएन। तत्समयमा तपाईँको धेरै पटक मैले भूमिकामा पनि उल्लेख गरेको छु, नेपालको इतिहासमा त्यो 70 वर्ष 1800देखि 1870सम्मको वर्ष एउटै मात्रै एजेन्डा देखिन्छ सत्ताको कि राज्य विस्तार। त्यो बाहेक अरू तत्कालीन चेतना, शासनको विधि आदि इत्यादि कारणले अरू कुरा भएको कम पाइन्छ। अरू केही सुधारहरू हुने प्रयत्न भए पनि ती साह्रै धेरै र ठुला मान्छेलाई सहज बनाउने गरी भए जस्तो देखिँदैन। त्यसको असल खराब पक्षको विश्लेषण हुँदै पनि छ, हुने पनि छ। तर ती सबैका बिचमा ती सबै खपेर काम गरेका मान्छेहरू भनेको मन्या जस्ता मान्छेहरू हुन्, मन्याका बाबु जस्ता मान्छेहरू हुन्। तिनीहरूको कथा भनिनुपर्छ, सुनिनुपर्छ भन्ने चाहिँ यो पुस्तकको आग्रह हो।
जस्तो त्यो बेला एक त उत्पादन सीमित थियो सर, असाध्यै न्यूनै थियो भनौँ होइन। यहाँले नै भन्नुभयो त्यो हदसम्मको राज्यलाई कर तिर्नु पर्थ्यो, तर राज्यको एउटै मात्रै के थियो भने सोचाइ शासकहरूको राज्य विस्तार हुनुपर्छ।
हो
तर आफूले खाइ नखाई राज्यलाई कर पनि तिरेको छ, झारा पनि जानु परेको छ होइन।
हो।
राज्यले लगाएको करमा के अरे जबरजस्ती घरबाट 13 वर्ष कटेका छोरा मान्छेहरू के अरे उसमा तिलङ्गाका लागि सिपाही बन्नलाई जानु पनि परेको छ, युद्ध लड्नलाई जानु पनि परेको छ। त्यो मोटिभ चाहिँ त्यो नागरिकमा केले आयो होला जस्तो लाग्छ? तपाईँले धेरै रेफरेन्स बुकहरू पढ्नु भएको छ। त्यो बेला राज्य विस्तार गर्ने सवालमा राजाले त्यतिखेरको सम्राटले आफूमाथि शोषण पनि गरेको छ भन्ने फिल पनि भइराखेको छ, तर ऊ फेरि त्यो राज्य विस्तारमा सघाउनलाई त्यही सम्राटलाई सघाउन हिँडि पनि रहेको छ क्या।
एउटा पात्रको उल्लेख छ नालापानीको लडाइँको प्रसङ्गमा। त्यो सिपाही आक्रमण हुँदा कुनै कारणले उसको मुखमा गोलाको छर्राहरू उछिटिएर लागे र ऊ चाहिँ बेहोस भयो र उसको उपचार चाहिँ अङ्ग्रेजहरूले लगेर गरे। अङ्ग्रेजले उपचार गरिसकेपछि उसलाई त्यो भारतीय फौजको मान्छे अथवा भारतीय मूलका मान्छे, अङ्ग्रेजी सिपाहीहरू, तिनीहरूले के भन्यो, होइन हामीसँग आएर लड, हामीले त तिम्रो ज्यान पनि जोगायौँ, हामीसँग आएर लड, हाम्रो पक्षबाट लड। उसले के भन्यो भने मैले राजाको नुन खाएँ, मैले त्यसको सोझो गर्नुपर्छ, म बाँचुन्जेल आफ्नै मान्छेको लागि लड्छु, मैले कुनै हतियार उठाएँ भने आफ्नै मान्छेको लागि उठाउँछु भनेर ऊ फेरि फर्केर किल्लाभित्र छिरेर लड्न आयो।
त्यतिखेरको सूचना पनि दिएको छ उसले होइन, हिन्दुस्तानी फौजहरूको अवस्था कस्तो थियो, उनीहरूको मनोविज्ञान के थियो भनेर क्या।
हो हो हो, तत्कालीन चेतना हो नि त्यो, होइन? एउटा समयले एउटा चेतना दिन्छ। सायद राजा विष्णुका अवतार, राजाले भनेको मान्नै पर्छ भन्ने चेतना आयो होला। अनि त्यो कतिपय अवस्थामा बाध्यकारी पनि थियो। झारा जाऊ भनेर झारा नगएपछि के गर्ने?
5 मोहर सायद फाइन के छ त्यहाँ, कि तिर्नु पर्यो कि झारा जानु पर्यो, पैसा त छैन।
हो हो, के तिर्नु पर्यो? पैसा त छैन, उत्पादन त छैन, भनेपछि त जानु पर्यो। ती विविध कारणले मान्छेहरू गए। त्यसमा चाहिँ कतिपय मान्छेहरू जागिर पाइन्छ अनि एउटा जीविकाको साधन बन्छ भन्ने हिसाबले जोडिए होलान्। कति मान्छेहरू राजाले भनेको मान्नै पर्ने भएर जोडिए होलान्। कति मान्छेहरू डर त्रासले जोडिए होलान्। ती सबैको मोटामोटी मिसिएपछि भन्ने चित्र चाहिँ त्यो समय, त्यो समाज हो।
अस्ति सोमबार यो किताब सार्वजनिक हुँदाखेरि म कार्यक्रममा, यहाँको कार्यक्रममा पनि पुगेको थिएँ। त्यतिखेर तपाईँले भन्नुभएको थियो मोहन मैनाली सरसँगको संवादमा, यो किताब लेख्ने सवालमा यसका लागि तपाईँले धेरै ठाउँमा अध्ययन पनि गर्नुभयो र अध्ययन मात्रै होइन कि यो जहाँ जहाँ युद्ध लडिएको ठाउँ थियो, यो किताबमा प्रसङ्ग उल्लेख भएका ठाउँहरू छन्, गुल्मी तपाईँ आफ्नै ठाउँ भइहाल्यो होइन, त्यो बाहेकका ठाउँहरूमा पनि म पुगेको छु भनेर भन्नुभएको थियो तपाईँले क्या।
हो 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 हो।
त्यो पुग्ने त्यो एउटा राइटरलाई एउटा कोठा बसेर कल्पना गरेर सन्दर्भ सामग्रीहरू जुटाएर लेख्दा त भइ नै हाल्थ्यो, तर आफै तपाईँलाई त्यहाँ पुगौँ पुगौँ के कुराले प्रेरित गर्यो?
मलाई कस्तो लाग्छ भने म एकपटक म इन्जिनियरिङ सकाएर बाजुरा, मेरो पहिलो जागिर चाहिँ बाजुरामा हो, सुदूरपश्चिममा। म त साफे बगर पनि पुगेको थिइनँ। साफे बगर पुगेर बाजुरातिर गइसकेपछि मैले त्यति बेला डायरी लेख्दाखेरि कस्तो भने पढेको सुदूरपश्चिम, देखेको र भोगेको सुदूरपश्चिम फरक हुँदो रहेछ। जतिसुकै दुर्गम छ भने पनि मेरो मनको कल्पनाले मैले देखेको दुर्गमसम्म मात्रै पुर्याउँछ, बाजुरा पुर्याउँदैन। मैले पचासौँ पुस्तक पढे पनि त्यो पुस्तकहरूले जानकारी दिन्छन्, अनुभूति दिन गाह्रो हुन्छ। म जब नालापानीको किल्ला जहाँ लडाइँ भएको थियो त्यहाँ उभिएर वरिपरि हेर्दा मैले पाउने चित्र फरक हुन्छ, सम्पूर्ण हुन्छ। त्यो कारणले म नालापानी पनि गएँ। अनि गुल्मी तपाईँले नै भन्नुभयो मेरो आफ्नै ठाउँ हो, गुल्मी चारपाला दरबार, रिडी हामीले देख्दै हुर्केको ठाउँ हो रिडीको गीत सुन्दै।
गीत सुन्दै होइन, रेडियोको गीत त धेरै चर्चित छ।
अनि पाल्पा भयो, अनि त्यसपछि गोर्खा प्रसिद्ध ठाउँ भयो, त्यता गइयो। मलाई चाहिँ के लाग्छ भने यदि मैले सक्थेँ भने, यदि मसँग त्यो समय र स्रोत हुन्थ्यो भने, कहिलेकाहीँ कस्तो कल्पना हुन्थ्यो भने जुन बाटोबाट मन्या हिँड्यो त्यही बाटोमै गएर लेख्न पाएको भए अझै फरक हुँदो हो, अझै जीवन्त हुँदो हो भन्ने लाग्छ।
ढुङ्गा माटो त त्यही हो, भूगोल त त्यही हो, होइन सर?
हो, भूगोल त त्यही हो, हो हो त्यस्तो लाग्छ। तर अब त्यसको पनि एउटा सीमा छ, अनि त्यो सीमाभित्र बसेर लेख्दा धेरै पुस्तकहरूको सन्दर्भ सामग्रीहरूको प्रयोग भयो र सके जति यसलाई मलाई चाहिँ के यो पुस्तक लेखिराख्दा चाहिँ के अनुभूति भयो भने आख्यान, विशेष गरी ऐतिहासिक आख्यान भनेको स्वैर कल्पना मात्रै चाहिँ होइन, यो चाहिँ तत्समयको प्राप्त तथ्यहरूमा टेकेर त्यो समयको सत्यलाई चिन्ने प्रयास हो, एउटा सम्पूर्ण चित्र बनाउने प्रयास हो। त्यसैले कहिलेकाहीँ यो एउटा अनुशासित कल्पना हो, यसमा कल्पना नै भए पनि यो एउटा अनुशासनभन्दा बाहिर जान मिल्दैन।
किनकि त्यो बेलाको तथ्य, दस्तावेज, प्रमाणिक कुराहरूको आधारमा यो कथा लेखिएको छ।
हो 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 मन्याको जीवन बनाइरहने क्रममा, मन्या त तपाईँको काल्पनिक पात्र हो, उसको जीवन बनाउने क्रममा त्यति बेला मान्छेहरूले भोगेका दस्तावेजहरूको मिलाइएको चित्र हो त्यो। मन्या भन्ने व्यक्ति सायद थिएन होला, तर जुन जुन मन्याहरू थिए धेरैजनाको भोगाईहरू मिसाएपछि त्यो एउटा पात्र बन्यो।
मान्यहरू थिए होइन।
र कहिलेकाहीँ हामीले माला हुने जस्तो त्यो धागो देखिँदैन यो, तर फुलको थुङ्गाहरू देखिन्छन्। यो पुस्तकमा प्रयोग भएका ऐतिहासिक घटनाहरू तिनै थुङ्गाहरू जस्ता हुन् र मन्याले ती सबैलाई सिएर जोडेर एउटा पुस्तकाकार रूपमा आएको छ।
आज जुन हिसाबले यो गोर्खा राज्य विस्तारको क्रममा सम्राटहरूले युद्ध लडे, जिते, हारे होइन, यिनको युद्धलाई सफल बनाउने सवालमा भुदास, बुढो चेवा लगायत होइन माझीको भूमिका एकदमै महत्त्वपूर्ण छ क्या।
हो हो
त्योमध्ये तपाईँले यो किताबमा उल्लेख गर्नुभएको एउटा भुदास भन्ने पात्र चाहिँ बडो यो रहस्यमय पात्र लाग्छ कि,
हो हो।
यसलाई कसरी चित्रण गर्नुभयो, यो कहाँबाट यो पात्र, यो युद्धमा यस्ता पात्रहरू हुन्छन्, त्यो प्रमाणित दस्तावेजले भनेर यो पात्रलाई जन्म दिनुभयो तपाईँले या के?
जस्तो हामीले, मलाई के लाग्छ भने मैले धेरै पटक यो सम्पूर्णताको कुरा गरेँ। हामीले नेपालको तात्कालीन नेपाल नै भनौँ, गोर्खा राज्य अथवा नेपालको कुरा गरिरहँदा त्यसको वरिपरि के भइरहेछ त, भारतमा के भइरहेछ, किनभने हामी त भारतसँग त एकदमै सम्बन्धित छौँ, भूगोल त्यसरी सम्बन्धित छ। अझ त्यो समयमा त उत्तरतिरको आवागमन तिब्बतसम्म मात्रै थियो, त्योभन्दा बेसी केही पनि थिएन। भारतको पहिलो सिपाही विद्रोह भनेको 1806 को सिपाही विद्रोह हो। त्यसलाई बलपूर्वक कुल्चने व्यक्ति भनेका जेनरल जिलेस्पी हुन्। ती चाहिँ आएर नालापानीमा लडे र मरे।
लडे।
अब हामीले नेपालभित्र के भयो, कति मान्छेहरू मरे भनिराख्दा नेपालका वरिपरिका शासकहरूले कस्तो खालको दमन गरिरहेछन् त्यो ठाउँमा भन्ने पनि थाहा पाउनु जरुरी हुन्छ। त्यसले मात्रै त्यो समयको उनीहरूलाई न्याय दिन्छ जस्तो लाग्छ। हामी अहिलेको चेतनामा बसेर त्यो समयलाई निर्णय गर्न सक्दैनौँ, किनभने त्यसको लागि त्यही समयको घटनाहरूसँग कम्पेयर गर्नुपर्छ भन्ने एउटा आइडिया हो। अर्को चाहिँ भारत कसरी नेपालको सीमासम्म आइपुग्यो त? तपाईँको दक्षिण भारतको 1806 को सिपाही विद्रोहलाई सफलतापूर्वक कुल्चिएपछि त्यहाँ अङ्ग्रेजी दस्तावेजमा अलि फरक छ, भारतीय दस्तावेजमा 3 देखि 5 हजार मान्छेहरू मरे भन्ने छ। त्यो 24 घन्टाभित्रमा सिपाही विद्रोहको बेलामा
सिपाही विद्रोहको बेला के हजारौँ मान्छेहरूलाई भित्र बारुद खानामा कोचेर होइन अब मारेको घटना छ नि त निर्ममतापूर्वक।
हो कोचेर मारेको घटनाहरू छ। निर्ममतापूर्वक मान्छेहरूलाई मारेर त्यो मासुको थुप्रोमाथि अरू मान्छेहरूलाई उभ्याएर मारिएको भन्ने खालको घटनाहरू छ। भनेपछि त्यहाँ जितेपछि अब इस्ट इन्डिया कम्पनी सरकार चाहिँ अत्यन्तै बलियो भएर आयो अनि त्यसपछि मात्रै उसले उत्तरतर्फ हेर्न थाल्यो। त्यो कारणले त्यो परिवेश पनि एउटा पूर्ण चित्र कोर्ने क्रममा जरुरी हुन्छ भन्ने लागेर भूदास भनेको काल्पनिक पात्र हो फेरि पनि, तर उसले उसको भोगाईमा जुन घटनाहरू वर्णन गरिएको छ त्यो चाहिँ वास्तविक घटना हो।
यो चेवाको घटना अलिकति तान्दाखेरि चाहिँ अब आज पनि हाम्रो नेपालका सरकारी संयन्त्रहरूमा स्पष्ट रूपमा सुरक्षा संयन्त्रहरू छन् जसले जासुसीको काम गर्छन् होइन। संसारका जुनसुकै मुलुकहरूले पनि, अझ शक्तिशाली मुलुकहरूले त आफ्नो मुलुकभन्दा बाहिर पनि जासुसी संयन्त्रलाई फैलाएका हुन्छन्।
हो
त्यतिखेर राजा रजौटाहरूले चाहिँ आफ्नो बैरीहरूको ठाउँमा कसरी गएर चाहिँ सूचना सङ्कलन गरेर लिएर आउने भन्ने कुरा चाहिँ यो ठ्याक्कै यो चेवाले असाध्यै सूक्ष्म ढङ्गले गएर पाल्पा दरबारमा गएर उसले जासुसी गर्छ होइन, रेकी गर्छ क्या।
हो हो रेकी गर्छ।
यस्ता पात्रहरू पनि तपाईँले दस्तावेजको क्रममा उत्खनन गरेर यी यसरी चाहिँ युद्ध सफल बनाएका रहेछन् भन्ने कुरा कति महत्त्वपूर्ण घटना छ।
हो हो
त्यहाँ कुनै ठुलो हताहती नभइकन चाहिँ होइन अब राज्य कब्जा गरिएको छ नि त त्यतिखेर।
हो हो। जस्तो कि पूर्वतिर मैले त्यो असली पात्रको पनि नाम प्रयोग गरेको छु यसमा। पूर्वतिर हालको मोरङ त्यो क्षेत्र पृथ्वीनारायण शाहले लिने बेलातिर अथवा पूर्वतिर लिने बेलामा एकजना बाङ्गे बस्नेत भन्ने मान्छेलाई तिमी जाऊ त्यहाँ बुझेर आऊ, कुरा बुझेर आऊ के रहेछ भनेपछि कहिले जोगी भएर जाने, कहिले गाइने भएर जाने, त्यस्ता मान्छेहरू त अन्त पनि गए नि।
मोरङ।
अरू अरू राज्यहरूमा चिठी लिएर गए होलान्, कुरा बुझे होलान्, कतिपय अवस्थामा गएर मित लगाए होलान् अनि मितेरी साइनो गरेर कुराहरू लिए होलान्। त्यो 25 वर्ष अथवा त्यो 70 वर्षमा एउटा वार मसिन तयार भएको थियो, एउटा ठुलो युद्ध नै उनीहरूको तालिम थियो त्यो समयको, अनि उनीहरू त्यसरी तयार भएका थिए। त्यो कारणले नै 6 महिनाभित्रमा काठमाडौँ अथवा पूर्व पुगेको बहादुर शाह नायबी भएको 6 महिनाभित्रमा नेपालको सिमाना कुमाउँसम्म पुग्यो। यदि त्यो सबै तयारी हुँदैन थियो भने, ती सबै कुराहरू हुँदैन थियो भने त अर्को 25 वर्ष लाग्दो हो नि।
अस्ति कुराकानीकै सिलसिलामा पनि बहादुर शाहको विषयमा त एउटा अलग्गै दस्तावेज पनि बन्न सक्ने रहेछ भनेर छलफल भइराखेको थियो होइन।
हो
यहाँ लगभग लगभग बहादुर शाहको त्यो कालखण्डमा यहाँले अघि पनि भन्नुभयो, नेपाल जुन हिसाबले तत्कालीन गोर्खा राज्य विस्तार भयो त्यो कुरालाई मैले यो कथामा समेट्ने प्रयत्न गरेँ। त्यति बेला यो आजको नेपालको स्वरूपमा ल्याउनका लागि त्यो बेलाको समय चाहिँ महत्त्वपूर्ण समय थियो। त्यतिखेर लडेका जो भुइँतहका मान्छे ती अज्ञात भए, तिनीहरूलाई चाहिँ तिनीहरूको योगदानको पनि कदर गर्नुपर्छ, तिनीहरूको योगदान भावी पुस्तालाई पनि भनिदिनुपर्छ भन्नका लागि यो किताब लेखिएको हो भनेर तपाईँले भन्नुभएको थियो।
हो
त्यतिखेर अब यो छुट्टै पाटो होला, किताब अर्को पनि जन्मिएला होइन, किनकि अब एउटा राइटरको दिमागमा असङ्ख्य प्लटहरू हुन्छन्। त्यसका लागि म यो अघि मैले भने जस्तो बहादुर शाहको एउटा छुट्टै कथा पनि बन्न सक्ला होइन, के अरे अर्को राजेन्द्र लक्ष्मीको छुट्टै स्टोरी पनि बन्न सक्ला। त्यति बेलाको यो ऐतिहासिक दस्तावेज केलाएर हिँड्दै गर्दाखेरि यो एउटा कम्पाइल स्टोरी बहादुर शाहकै एराको मात्रै लेख्छु भन्ने चाहिँ त्योभन्दा बाहिर आउट अफ बक्स पनि हुनसक्थ्यो नि। तपाईँले जब अङ्ग्रेज युद्धसँग त्यहाँ ठ्याक्क पुगे पछाडि त्यो स्टोरी सकिएको छ,
हो।
यसलाई फेरि चरणबद्ध रूपमा अर्को कुनै स्टोरी आउने प्रयत्नमा लगिएको हो कि फिल्म बनाउनेले हुन्छ नि होइन, पार्ट 2 निकाल्छु भन्ने।
पार्ट 2 निकाल्छु भनेर।
मलाई पढ्दा त्यस्तो हो क्या फिल आयो।
कथा एक किसिमले ओपन एन्डेड भन्छ नि, ओपन एन्डेड छ, एउटा कुनै निष्कर्षमा पुगेको छैन। तर त्यो छोड्नुको उद्देश्य चाहिँ यो अर्को लेख्ने भन्ने चाहिँ होइन, लेखिएछ भने त्यो अर्को कुनै संयोग हुन्छ। त्यसको एउटा मेरो प्रेरणा के हो त्यसरी छोड्ने भने, त्यो लडाइँमा लागेका मान्छेहरू एउटा निर्केलमा पुगेर त सकिएका छैनन्।
छैन।
कतिपय मान्छेको त्यहीँ मृत्यु भयो होला, कतिपय मान्छे घाइते भएर घर फर्के होलान्, कतिपय मान्छेहरू पछि अङ्ग्रेजहरूकै पक्षमा लागेर लड्ने स्थितिमा पुगे होलान्, जस्तो त्यसपछि बलभद्र कुँवर लाहोरमा रणजित सिंहको, पन्जाबका राजा रणजित सिंहको फौजमा सामेल भएर अहिलेको अफगानिस्तानमा लड्दा लड्दै मरे। उनको पछि लागेर पनि त कैयौँ मान्छेहरू गए होलान्। हामीले लाहुरे भन्छौँ, लाहोर गएका मान्छे लाहुरे भए।
तपाईँले अघि भन्दै गर्दाखेरि एकजना जुन हिन्दुस्तानी फौजको तर्फबाट अङ्ग्रेजहरूले कब्जा गरेर लिएर गएको नेपाली सिपाहीलाई, त्यो गोर्खा सिपाहीलाई चाहिँ उपचार गर्दाखेरि उसले होइन म त राजाको तर्फ, राजाको नुन खाएको छु, तिम्रो तर्फबाट लड्दिनँ भनेर भन्यो नि। तर पछि राणाहरूको सक्रिय शासनमा पहिलो विश्वयुद्धमा जसरी फेरि गोर्खाली फौजहरूलाई पठाइयो, त्यो सिपाहीको मस्तिष्कमा के खेल होला है सर त्यतिखेर?
हो नि,
होइन, मेरो मातृभूमि, मेरो राजाको नुन खाएको छु, म मेरो पक्षमा लड्छु, तिम्रो पक्षमा लड्दिनँ भन्ने त्यो मोटिभले त्यो हुर्किएको त्यो एउटा तिलङ्गा पछि फेरि त्यही अङ्ग्रेजको पक्षमा लड्नका लागि विभिन्न देशमा जानुपर्ने बाध्यता बन्यो क्या।
हो, त्यो अब शासनको हो, शासनको स्वरूप परिवर्तन भयो।
त्यो कन्टेक्स्ट होइन सर, इमेजिन गरौँ त।
अनि बिस्तारै राणा शासनको समयमा आइपुग्दा त हामीहरू, हाम्रो देश अथवा हाम्रो शासन चाहिँ अङ्ग्रेजहरूको अलायन्सको रूपमा गयो, किनभने त्यस कारणले उनीहरूको शासन सत्ता चल्यो। तर त्यही समयमा पनि यो 1871-72 को लडाइँ सकिँदा सकिँदै पनि झन्डै 1000 जनाको त्यति बेला नासिरी फौज भनेको जस्तो लाग्छ मलाई, त्यसको नाम चाहिँ नेपाली सेनाबाट भागेका अथवा नेपाली सेनाबाट निस्केर हिँडेका 1000 जना जति नेपाली, तत्समयका नेपाली सैनिकहरू अङ्ग्रेजी फौजमै भर्ना भएर फेरि बाटो देखाएको पनि उल्लेख छ।
ओ एक्ज्याक्टली छ,
भनेपछि समाजमा त सबै किसिमका कुराहरू छन्, त्यो हो।
सबै खालका सोच विचार भएका नागरिकहरू हुन्छन् नि होइन।
तर त्यति बेलाको प्रमुख धार चाहिँ देशको लागि लडौँ अथवा राजाको लागि, राजाले भनेको मानेर लडौँ भन्ने नै हो भन्ने लाग्छ मलाई।
त्यतिखेरको प्रचलित शब्दहरू चाहिँ अहिले हराएर गएका रहेछन् क्या। जस्तो तपाईँले यहाँ राखिदिनु भएको छ होइन, तिलङ्गा, झराली होइन, ढाक्रे, पजनी, पत्थरकला भन्ने त अब नयाँ पुस्तालाई यस्ता शब्दहरू थाहै छैन त्यो के हो होइन।
हो हो
अनि खानगी, यस्ता कुराहरूले चाहिँ त्यो बेलाको समयमा प्रचलित शब्दावलीहरू के बढीभन्दा बढी चाहिँ शब्दावली प्रचलित हुन्थे भन्ने कुरा चाहिँ ठ्याक्क हामीलाई यो मस्तिष्कमा आउने रहेछ, सेट हुने रहेछ। त्यो के भने हो, यो यसको अर्थ के हो भनेर यसो पछाडि आएर हेऱ्यो भने ए यसको अर्थ त यो रहेछ। मैले धेरै पछाडि चाहिँ त्यो ढुङ्गो विस्तारको कुरालाई चाहिँ मैले ए यो त नेपाल विस्तार, यो माटो भने रहेछ, सिम्बोलिक रूपमा देश भनेर रहेछ ढुङ्गो भने भन्ने कुरा मैले बुझेको थिएँ।
हो हो
अनि अर्को सन्दर्भ सामग्रीको कुरामा यहाँले एकदमै धेरै दस्तावेजहरू प्रयोग गर्नुभएको छ। यो किताब बनाउने सवालमा तपाईँलाई कति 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 समय लाग्यो, यसको लागि के के मेहनत गर्नु पर्यो? अलिकति दर्शकहरूलाई हेर्दाखेरि मात्रै एउटा किताब छ आउँदाखेरि, तर यसको पछाडिको मेहनत त होइन, एउटा शिल्पकारले बनाएको ढुङ्गाको सुन्दर मूर्ति थाहा हुन्छ, तर मूर्ति अगाडि त्यो ढुङ्गो थियो र त्यसलाई मूर्तिको आकारमा ढाल्नका लागि कति समय खर्चियो होला भन्ने जिज्ञासा हुन्छ नि।
हो हजुर। लेखनकै हिसाबले चाहिँ झन्डै 4 वर्ष जति समय लागेको हो। 2022 को सायद मार्च अप्रिलतिर मैले सुरु गरेँ होला र अहिले 2026 को खासमा यो पुस्तक चाहिँ 2082 सालको चैतमा छापिएको थियो। म अमेरिकामा बस्ने, कुनै कारणले म तोकिएको समयमा आउन सकिनँ, त्यस कारणले वैशाखमा हामीले यो कार्यक्रमहरू गर्दैछौँ, गरिरहेछौँ। त्यसरी हेर्दा 4 वर्ष निरन्तर लेखनमा गएको थियो। तर सायद मैले अहिले चाहिँ अनुमान गर्छु त्योभन्दा 4 वर्षै जस्तो अगाडिदेखि मैले यो विषयमा काम गर्नु मन लागेकोले सामग्रीहरू सङ्कलन गर्ने र हरेक पटक नेपाल आउँदा कहीँ न कहीँ जाने, हेर्ने, त्यहाँ कुराहरू गर्ने। जस्तो कैयौँ पटक म त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा गएर त्यहाँको सरहरूसँग कुरा गरेँ। अहिले बितेर जानुभयो स्वर्गीय ज्ञानमणि नेपाल, उहाँसँग 3-4 घन्टा बसेर कुरा गरेको रेकर्डहरू लिएर फर्केँ। अनि महेशराज पन्त, दिनेशराज पन्त, उहाँहरूसँग कुरा भयो, प्रशस्त छलफल भयो। र अहिलेको हाम्रो दूरसञ्चारको सहज स्थितिका कारण उतैबाट पनि कुरा गर्न सकियो। कति कुराहरू नेपालमा नभेटेका कुराहरू मैले एक दुई कुराहरू जर्मनीको लाइब्रेरीहरूमा पनि भेटेँ, ती डिजिटल्ली एभाइलेबल थिए, प्राप्य थिए, अनि त्यसको पनि प्रयोग भयो। रुचिको विषय भएको हुनाले दुःखको अनुभव चाहिँ भएन, गाह्रोको अनुभव चाहिँ भएन।
तर मेहनत लाग्यो, लाग्न चाहिँ पक्कै पनि लाग्यो।
जस्तो तपाईँ अमेरिका बस्नुहुन्छ, धेरैले के हुन्छ भने होइन विदेशमा त हामीलाई त यो सास फेर्ने फुर्सद पनि छैन भनेर भन्छन् क्या। अघि बिहान मात्रै हाम्रो छलफल हुँदाखेरि चाहिँ हाम्रो साथी सहकर्मी विराट अनुपमको हातमा राजमाता थियो क्या होइन, अनि निलम कार्की निहारिका पनि उतै विदेशमा रहनु भएको छ, तपाईँ पनि सोही देशमा हुनुहुन्छ।
ए अँ हो हो हो,
तर अमेरिका बस्ने मान्छेले कसरी फुर्सद निकालेर यति राम्रो राम्रो दस्तावेजहरू लेखिरहनु भएको छ, यति राम्रो स्टोरीहरू दिनुभएको छ हाम्रा लागि, नेपाली साहित्यका लागि भनेर चाहिँ सम्पादक योगेश ढकालले हामीसँगको चिया छलफलमा उहाँले भन्दै हुनुहुन्थ्यो क्या।
हजुर
अनि त्यो जिज्ञासा पनि मेटाइदिनु न।
हजुर। सबैभन्दा ठुलो कुरा चाहिँ रुचि हो भन्ने लाग्छ मलाई। अनि त्यो रुचिको कारणले तपाईँ समय निकाल्न बाध्य हुनुहुन्छ। एउटा पुस्तक छ, लेटर टु यङ नोभलिस्ट भनेर लेखेको पुस्तक छ। त्यसमा चाहिँ लेखकले किन लेख्छ होला भनेर त्यो पुस्तकमा अलिकति त्यो पुस्तकका लेखकले चर्चा गर्नुहुन्छ र केसँग कम्पेयर गर्नुहुन्छ भने कुनै शताब्दीमा अलि पहिले युरोपमा केटी मान्छेहरूले दुब्लाउनको लागि चाहिँ त्यो टेपवर्म खाने चलन थियो अरे। किनभने त्यो खाइसकेपछि त त्यसले त चुसिरहन्छ, त्यो भित्र टोकिरहन्छ, अनि त्यो भएपछि त मान्छे दुब्लाउँछ अनि फिट जस्तो देखिने भयो बाहिरबाट हेर्दा। कहिलेकाहीँ लेख्ने भनेको त्यो किरालाई निले जस्तो पनि हो, तपाईँलाई भित्रबाट टोकिरहन्छ टोकिरहन्छ, अनि त्यो टोकेपछि त तपाईँले केही न केही गर्न बाध्य हुनुहुन्छ, ऊर्जा पनि प्रेरणा जगायो नि।
ऊर्जा पनि दियो नि त, प्रेरणा जगायो नि त होइन।
अनि तपाईँको मलाई चाहिँ के लाग्छ भने तपाईँले दिनमा 1 घन्टा 1.5 घन्टा छुट्याउनु भयो भने र त्यसलाई एउटा नियमबद्ध तरिकाले छुट्याउनु भयो भने तपाईँसँग वर्षमा 500 घन्टा हुन्छ। त्यो 500 घन्टा भनेको ठुलो समय हो।
ठुलो समय।
तपाईँले सबै कुरा गर्दा गर्दै पनि तपाईँको रुचि छ भने छुट्याउन सक्नुहुन्छ भन्ने लाग्छ। मेरो रुचि भएकोले मैले समय भेटेको हुँ। मैले अनौठो कुरा गरेको होइन, 25औँ घन्टाको कुरा पनि होइन। म एकदमै सामान्य प्रतिभा भएको मान्छे, अतिशय सामान्य मान्छे। मैले लेख्न सक्छु भने कसैले पनि लेख्न सक्छ, तर त्यसको लागि लगाव चाहिँ जरुरी छ, निरन्तरता चाहिँ जरुरी छ।
यो तपाईँको दोस्रो किताब हो। पहिलो अर्को भोर भन्ने किताब 78 सालमा आएको थियो होइन सर?
हो, 2078मा।
त्यसले चाहिँ पद्मश्री पुरस्कार पनि प्राप्त गरेको थियो पहिलो किताबले नै।
हो हो हो,
अब यो दोस्रो किताब छ यहाँको, महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजलाई सुन्दर ढङ्गले, सुन्दर शिल्प मार्फत यसलाई किताबको रूप धारण गराउनु भएको छ।
हजुर हजुर
आफ्नो पाठकलाई अन्तिममा यो किताबको बारेमा के भन्न चाहनुहुन्छ? यो किताब किन पढ्ने?
हजुर। हामीले यत्रो लामो चर्चा गऱ्यौँ, ती सबै कारणहरू छन्। एक शब्दमा अथवा एक वाक्यमा भन्नुपर्दा हामीले आज जुन सीमामा उभिएर हामीले आफ्नो एउटा सामूहिक परिचय बनाएका छौँ, त्यो परिचय बनाउने क्रममा आफ्नो ज्यान, आफ्नो पसिना, आफ्नो सिप अर्पण गरेका मान्छेहरूलाई सम्झ्यौँ, उनीहरूलाई श्रद्धा गरौँ, प्रेमपूर्वक सम्झ्यौँ। यो किताबले तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याउनेछ र तपाईँहरूले यदि त्यो कुरालाई चिन्नुभयो भने त्यो चाहिँ मेरो लागि खुसीको कुरा हुनेछ। र त्यो पुर्याउने क्रममा के कति कमजोरीहरू रहे, कति मैले भन्न खोजेका कुरा राम्रोसँग भन्न जानिनँ, ती मलाई पनि भनिदिनु भयो भने देवकोटाले शाकुन्तलको भूमिकामा लेखे जस्तो यो एउटा भागीरथी गङ्गा हो, यसलाई थाप्लामा बोक्न मुस्किल छ, यो पटकलाई यस्तै भयो, फेरि अझ राम्रो कोसिस गरौँला। Thank you,
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद सर।
शिलापत्र।